तर कस्तो ह्यान्डसम देखियो क्या, मेरै बुढा हो।
लु हाम्रो दाइ पनि आवेशमा आउनुभयो है। I love Uddhav लेखेको छ।
माईको फुल हो, जय माई देवी।
उसले फेरि फिन्चे सिन्चे सबै बिर्सेछ, धन्न पेटीकोट चाहिँ बिर्सेन। राधे राधे सबैजनालाई। मलाई फेरि हो नाच्नको लागि एक बिघा चाहिन्छ हो, फेरि यहाँ कुइनोले ठोकिन्छ भनेर तनाव फेरि।
पर्खिनु नपरेको।
कौन है ये भूतनी?
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो भिडियोमा। अनि हामी चाहिँ सन्चै छौँ अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ म मेरो माउला ससुराली जाँदैछु, यानि कि मेरो हस्बेन्डको, यानि म चाहिँ नयाँ बेहुली 10 वर्ष पछाडिको पहिलोचोटि मावला जाँदैछु। फर्स्ट टाइम मावला गइसकेपछि म आज नयाँ बेहुली नै हो नि त, हो कि होइन हौ?
हो त हो, मावलै नलगेको चाहिँ होइन कि माइला मामा कहाँ चाहिँ गइरहन्थ्यौँ, कान्छा मामाहरूको चाहिँ जुरेकै थिएन, अरू अरूतिर मात्र भेटिन्थ्यो।
यता नजिकै घर नजिकैको मावला चाहिँ हामी वर्षै पछि वर्षमा दुईचोटि पनि गइरहेछौँ।
अनि पहिला पहिला पनि लान चाहिँ खोजेकै हो, अब नानी पाएको पाइ,
टाढाका मावला कस्तो बेरो, जहिले लानु भन्दा मलाई कहिल्यै लानु भएको छैन। यसपालि त मामाहरूसँग पुरै
अनि नानी पाएको पाइ गरेपछि नानी सानो हुन्छ, लामो बाटो कसरी लानु होइन, नानी बिरामी हुन्छ। अनि अहिले चाहिँ नानीहरू मम्मी हजुरआमा हजुरबासँग बस्ने भए, अब हामी पनि अब बुढो भइयो, अनि यसो जाउँ न त भनेर चाहिँ लानु खोजेको।
कसैले त्यस्तो गर्नुभएको छ भन्नु त, यति नजिकै मावला हुँदा पनि 10 वर्षमा बल्ल बल्ल
कसरी नजिक विराटनगर यहाँ हो,
3 घन्टामा पुगिने ठाउँ हो। आँटे के हुँदैन, आँटे संसार बदलिन्छ।
ठिकै छ अब लान्छु।
तर कस्तो ह्यान्डसम देखियो क्या, मेरै बुढा हो। झोकिन्छ होला म
200को चस्माले पनि के साह्रो 2 करोडको राम्रो देखिन्छ त्यहाँ, तर यसले हावा चाहिँ मस्त रोक्दो रहेछ क्या।
होइन, तपाईँलाई सेफ्टी गरेर होला क्या त्यसले ह्यान्डसम देखाएको। ल आज चाहिँ हामी अनि विराटनगर जाँदैछौँ बाइकमा होइन। छोराछोरीलाई चाहिँ छोडिदिइराखेर जान आँटेको। नानीहरू चाहिँ यहाँ घरमा बुवा आमासँग बस्छन्, उनीहरू चाहिँ यसरी मिलेर बसिरहेका हुन्छन्। दिदीभाइ बाई बाई
10 रुपियाँ दिनु।
Bye bye.
By बाई, 10 रुपियाँ
खै भाइले बाई गरे, ए बाई बाई 10 रुपियाँ अरे। 10 रुपियाँ दिएर मात्र हामी घरबाट निक्लिन पाउने हुन्छौँ। यहाँ समात्नु मोबाइल, म यहाँ 10 रुपियाँ दिन्छु केटाकेटीलाई। दिनु कि दिदीलाई दिनु?
मलाई
को छिटो आउँछ त्यसैलाई दिन्छु, को छिटो आउँछ त्यसैलाई दिने।
दिन। मलाई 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 मलाई
जे हाम्रो केटाकेटीहरू सजिलो छन्, कहीँ लानु पर्दैन, 10 रुपियाँ दियो भने भइहाल्छ। 10 रुपियाँ दियो भने मक्खै हुन्छन् होइन।
ल 10 रुपियाँ, भाइलाई पनि 10 रुपियाँ, खै भाइको
10 रुपियाँ, 10 रुपियाँ दक्षिणा।
ल
10 रुपियाँ।
बाई बाई मम्मी बाबा।
ल
अब त पापा ल्याइदिनु होला।
ल ल, के पापा ल्याइदिनु?
चुइगम
ए चुइगम खानुहुन्न,
चुइगम नखा, मैले त ललिपप खा।
ललिपप ल्याइदिनु ल।
ल ल
चुइगमवाला ललिपप, चुइगमवाला ललिपप त उता स्मृति दिदीको मौलाको उता अगाडिको दोकानमा मात्र पाइन्छ।
ए होइन, ए हो र,
ल्याइदिनु न।
नल्याइदिने,
खाएको मैले क्या, ल्याइदिनु न।
ए मिठो हुँदैन त्यो, अड्क्यो भने त।
तिमीहरूलाई सुन्तला ल्याइदिने।
सुन्तला होइन कि बरुभन्दा 50 रुपियाँको ठुलो प्याकेट चिप्स।
जाउँ।
ल जाउँ, ल जे होस् सासूको लुगा लाएर भए पनि हिँड्यो।
यो मम्मीको हो, यो मेरै हो।
ए तिम्रै हो?
मम्मीले किनिदिनु भएको, किनिदिएपछि त मेरै लागि किनिदिए हो नि त, मम्मीको पैसा परे पनि मेरै लागि भनेर किनिदिए हो।
ए म त मम्मीले अस्ति लाएर हिँडे जस्तै लागेको थियो नि।
यो भनेको हाम्रो यस्तो क्या, के भन्छ म्युचुअल भने जस्तै हो, दुईजनाकै मिलिमिली जो हिँड्छ त्यसरी लाउँछ। तर यो चाहिँ मेरै हो है।
ए ल राम्रो रहेछ।
यस्तै छ मम्मीको पनि।
I love Uddhav लेखेको छ। ए ल राम्रो रहेछ, राम्रो।
कति धेरै माया देख्नुभयो।
ल साथीहरू, अब चाहिँ हामी हुलाकी मार्गबाट सरर जाँदैछौँ होइन। अनि हामी यहाँ जाँदा जाँदा के आयो यो पुलको नाम टेरी यार, यो त कसले यो माल खाएको बेलामा राख्यो नाम यार, फेरि एकचोटि नहेरी भएन यार। हामी चाहिँ अहिले झापाको जलथल ढडुवा बजार हल्दीबारी पुगिसकेका छौँ होइन। यहाँ चाहिँ बाटो बन्दै रहेछ। हामी अदुवा पुल पनि कटिसक्यौँ र हामी राजगढ आइपुग्यौँ। अब हामीलाई बाटो थाहा नभएकोले हामीले सोध्दै जानुपर्ने हुन्छ। कल्याणपुर भन्ने ठाउँमा जानुपर्ने।
कल्याणपुर भन्ने ठाउँमा जानुपर्ने भनेपछि तपाईँको उर्लाबारीदेखि तल झर्नुहुन्थ्यो होइन पहिले?
उता मेन रोडबाट यसो झर्थ्यौँ।
तपाईँ सिधै गौरीगञ्ज पहिले निक्लिनु, यहाँबाट गएपछि बिरिङ तर्नुपर्छ, बिरिङमा पुल छ, गौरी माईमा बाँसको पुल छ, त्यो तरेपछि तपाईँको गौरीगञ्ज आउँछ। अनि त्यहाँदेखि अझै सिधै जानुपर्छ, तपाईँ त्यहाँ गौरीगञ्जमा सोध्नु, बताइदिइहाल्छ।
ए, यो बाटोहरू चाहिँ कहाँ जाने हो?
यो पनि त जानु त्यही हो कि, तर यसमा पिच छैन, पुल छैन क्या। यो हुलाकी बाटो हो क्या। यो बाटो ठ्याक्कै हाफ किलोमिटर गएर पश्चिम लागेपछि तपाईँलाई कहीँ छोड्नु पर्दैन, सिधै नन स्टप।
ए, हामी चाहिँ उहाँ दाइले भने जस्तै हुलाकी मार्गबाट लाग्यौँ होइन। बिरिङ पुल पनि कट्यौँ, पन्तापारा भन्ने ठाउँमा पुग्यो होइन। यहाँ चाहिँ ठाउँको नाम चाहिँ एकदम अनेक अनेक रमाइलो हुँदो रहेछ होइन।
महेन्द्र माध्यमिक विद्यालय
टागनडुब्बा, चौधरी टोल, झापा बजार आइपुग्यौँ हामी होइन। यहाँ चाहिँ एकदम मगमग प्याजीको बास्ना आइरहेको छ। अनि हामी लाग्यौँ फिलिलिलिलिलिलिला।
सावधान त यहाँ त नि पुरै। यहाँ त भिसेपको पुल पो रहेछ त पुरै।
भाँचेको हो यो, छिटो कुदाउँ भरे झऱ्यो भने।
सावधान भनिरहेको छ यहाँ।
यो पुल चाहिँ अस्तिको बाढीले भचाएको रहेछ। ल अब चाहिँ हामी यहाँ सडक बारी भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो नाम चाहिँ सायद यो सडकमा चाहिँ बारी नै बनाएर होला होइन। पराल धान सान बिस्कुन होइन, गुइठा यताउति सबै बिस्कुन सब थोक चाहिँ यहीँ राखेको हुँदो रहेछ, त्यही भएर पनि बारी बनेको हुनसक्छ। खैर जे भए पनि किसानहरूको पनि बाध्यता छ, त्यो कुरा छोडिदिउँ होइन। अनि हामी सर्र जाँदाखेरि चाहिँ हामी माई खोलाको पुल चाहिँ भत्केको रहेछ होइन। अस्ति बाढीले उडायो कि के भयो कि ठेकदारले नबनाएको हो कि थाहा भएन होइन, तर एकदमै गम्भीर अवस्थामा पुगेको रहेछ यो ठाउँ।
पुल चाहिँ उत्यो मात्रै हो क्या हो, यति पुल बनाएको रहेछ यत्रो पार गर्नको लागि।
पुल हो कि यो केरामबाट हो यो?
यहाँ पुल रहेछ अनि उ त्यहाँ पर पुल रहेछ होइन, बनाउन आँटेको होला हौ यो, कति वर्षको योजना हो नि।
होइन, यो कहाँ जाँदैछौँ हामी?
अन्त नि
हुलाकी मार्गको चाहिँ यहाँ हालत भएको रहेछ यो पुल नभएर होइन।
भनेर नि अब
अनि यो चाहिँ अब कुलमान काकाले चाहिँ जिम्मा लिनुभएको छ अरे। अब चाहिँ डङ्का डङ बन्छ होला होइन। ए यस्तो छ हालत, गाह्रो छ यहाँको स्थानीयलाई।
यो चाहिँ हाम्रो नयाँ पुल बनिएको रहेछ। यो हिजो थिएन अरे नि,
मोबाइल त्यहाँ मोबाइल चाहिँ नझार नि फेरि
मामाहरू आउँदाखेरि नि यो पुल थिएन अरे, माइजूहरू आउँदा नौकामा जानुभएको अरे। हिँड्न मिल्छ कि यो पुलमा? दामी पुल। माथि चाहिँ छ सिमेन्टको पुल नयाँ पुरानो, यता नयाँ पुल छ। अझै जाँदै हुनुहुन्छ होइन। मलाई चाहिँ डर लाग्यो, त्यही भएर म उत्रेको। त्यो माईको पुल हो, जय माईदेवी। उताबाट कतिजना आउनलाई रेडी भइरहनु भएको छ। म चाहिँ अब फटाफट जान्छु। पैसा
तिरिसकेको
ए हाम्रो यो पुल पार गरेको चाहिँ, भाटाको पुल पार गरेको चाहिँ 100 रुपियाँ तिर्नु पर्दो रहेछ। आजदेखि मात्रै बल्ल सुचारू भएको रहेछ। नौकामा पनि कति तिर्नु पर्थ्यो?
200-300 पर्थ्यो भने ठिकै भयो।
त्यसो भन्दा सस्तै रहेछ, ठिकै रहेछ। स्थानीयहरूले यति गरिदिनु भयो हाम्रो सुविधाको लागि।
बिचराहरूले मरि मरि अब त्यत्रो बाँस फुटाएर काम गरेको छ।
त्यही त अनि गरिराख्नु भएको रहेछ क्या, बनाइराख्नु भएको रहेछ अहिले पनि।
धना बाँचिएको
यहाँको स्थानीयवासीहरूलाई धेरै धेरै धन्यवाद।
हामी जाँदा जाँदा चौरी भन्ने ठाउँमा पनि पुगियो होइन। नाम चाहिँ नयाँ नयाँ सुनिरहेको छौँ। पृथ्वीनारायण शाहको स्कुलमा पनि पुगियो होइन। कल्याणपुर,
कल्याणगञ्ज कि कल्याणपुर?
कल्याणपुर।
कल्याणपुर अरे त्यो टोलको नाम होला कि। त्यो उर्लाबारीबाट यस्तो आउनु पर्थ्यो क्या उताबाट आउँदाखेरि।
कल्याणपुर। त्यसो भए तपाईँ गौरीगञ्ज जानु अगाडि 9 किलोमिटर छ, त्यहाँ गौरीगञ्जमा कसैलाई सोध्नु तपाईँलाई अगाडिको बाटो बताइदिन्छ।
अँ अँ
त्यहाँबाट दमकको बाटो छ कि।
त्यस पछाडि हामी कमल पुल पनि कट्यौँ होइन। त्यस पछाडि तुलाचन चोक आउँदो रहेछ। अनि त्यस पछाडि किस्न पनि होइन अरे क्या, किस्ने पुल आयो क्या फेरि।
कस्तो रिस उठेर बनाएको नाम रहेछ है क्या। अनेक अनेक फुलको नाम छ।
ठाउँको नाम चाहिँ यहाँ विचित्र विचित्र छ क्या, दन्तकाली होइन, अब ठेकीटोला, अनि त्यस पछाडि आयो गौरीगञ्ज बजार होइन। यो त अब गौरीगञ्ज त सुनिराखेको नाम हो। गौरीगञ्ज स्कुल पनि आइपुग्यो है।
अब अघि घरबाट आउँदाखेरि 3 पाती टोपी लाएर आउनुभयो, अनि अहिले गर्मी भयो अरे। अब यो मलाई राख अरे, मैले यो कहाँ राख्नु? यो मनमा राख अरे, मनमा राख्नु कि यहाँ टाँस्दा टाँसिन्छ र? किन कस्तो मायाले राख्यो भने त टाँसिदिनेवाला त छैन नि त नि, राख्ने ठाउँ हुनु परेन।
मायाले राख न, मायाले त्यहाँ काँटी ठोक्नु पर्दैन त त्यसो भए।
तपाईँलाई म भित्ता जस्तो लाग्यो जहाँ पनि काहीँ ठोक्नलाई।
बात तो सही है।
दाजु आमबाडी अझै पर हो? आमबाडी
11 किलोमिटर।
अझै 11 किलोमिटर छ। यो बजारको नाम फेरि चिल्लारा बजार रहेछ। यो पक्कै पनि पैसा चिलाएपछि आउने बजार होला।
रतुवा फुल आएको छ, रतुवा माई।
रत्नामा हामी भतुवाहरू आइपुगिसकेका छौँ।
हामी भत्ताहरू भोकले ट्वाट परेर आइसक्यौँ। मान्छे यहाँ भोकले मरला भइसक्यो। बेमा खाने बेमा खाने भनेर कुदाएको कुदाइ हुनुहुन्छ। खै कतिखेर पुर्याउनुहुन्छ खाना खान्छ।
बेमा हिँडेको मान्छेले खाना खान्छ।
बिहेमा जाने भनेर बिहान भात पनि धेरै खानिदिनु भएर भोरै खाने ठाउँ अहिले धेरै अगाउने अहिले भोक लागिसक्यो मलाई। कि छिटो पुर्याउनु कि यहाँ बाटोमा खाजा खुवाउनु मलाई।
फाइनल्ली साथीहरू हामी यो आमबारी भन्ने ठाउँमा आइपुगिसकेका छौँ होइन। अनि यहाँ चाहिँ आँप रहेछ फेरि, यही आँप भएर पो यहाँ आमबारी भनेको रहेछ यार।
ठुल्दाईको होटल रहेछ यहाँ चाहिँ।
ए हाम्रो ठुलो रहेछ।
अब हामी चाहिँ यो आमबारीबाट कतातिर अरे?
लिचीबारीतिर लागेको
आमबारीबाट लिचीबारीतिर लाग्यौँ अरे। अब खै लिचीबारी कस्तो पुर्याउनुहुन्छ मलाई थाहा छैन। बिहे घरै खटा जस्तो हुन्छ त।
है कि त्यहीँ थियो कि?
बिहे घरै त्यहीँ हो कि अब त्यहाँ गाडी साडी त्यहीँ थियो त। अनि मलाई बिहे घर कोटाइभरि कता पुऱ्याइसक्नु भयो जस्तो त।
म चाहिँ त्यहाँ फोटो खिच्न गएको होला नि त, होइन नि? यता जाने बाटो थियो त होइन, यताबाट यसो जानु पर्थ्यो। यहाँ घर थियो क्या दिदीहरू। यहाँ जीवन के भयो अरे,
ढकाल।
यता यता।
अझै परै हो?
कहाँ भन्नुहुन्छ भने यो बाटो छोडेर अब एउटा बाटो आउँछ यता पश्चिम जाने।
यता जाने बाटो, यता मिना दिदीको घर चाहिँ यता हो नि?
त्यो मिलको बाटो जुन छ नि यता पिच छ नि, यो मेन बाटोमा उता अलि अगाडि गएर पिच छ नि यता, हो त बाटो उता सिधै जानु, उहीँ गएपछि बे घरमै पुग्नुहुन्छ, कहीँ सोध्नु पर्दैन, सिधै जानु होला।
अँ अँ ल ए यही भने यता जाने बाटै आएको छैन त फेरि।
अरू कुरा त त्यस्तै हो कि साथी, तर आज मलाई खोइ घर पुर्याउनु हुन्छ जस्तो लागेको छैन। हरायौँ हामी। बेहुला बेहुली बाटै भेट्यो होइन, अनि बोल्नै नपाइकन स्वाटै कटियो। तर यत्रो टाढा त होइन होला त हौ, अघि सोद्धा त यत्रो टाढा जस्तो त लागेन त नि।
यता जाने बिचको बाटो आउँछ भने खोइ कहाँ यहाँ बिचको बाटो?
कहाँ बगारमा पुगिसक्यो। घुम्दा घुम्दा सेल पाकिसक्यो।
दिदी जीवन ढकालको घर कुन हो?
जीवन ढकालको घर उतै रह्यो।
ए उतै पो हो?
सोध्नु न उता बाटोमा मिलदेखि उता सोध्नु कि जीवन ढकालको बताउनु।
ए
बिहान गरेको मेकअप पनि सबै गइसक्यो। अब त के मेकअप गर्ने हो। अब चाहिँ हामीले घर पत्ता लगायौँ। अब हामी
पत्ता त लाग्यो, पिच कता भन्नु?
कपडा फेर्ने चौबाटो हो, चौबाटो आउँछ, चौबाटो आउँछ। एकातिर पिच छ, उताबाट आउनु पनि लुगा लगाएर राम्ररी भयो।
ल साथीहरू हामी चाहिँ यहाँ सानीमाको घर छेउमा आइपुग्यौँ, बे घर छेउमा। अनि यहाँ दिदीको घरमा आएर लुगासुगा फेरेर अब जानु आँटेको छौँ है। एकछिन चस्मा लाउँछु ल, कस्तो उसले फेरि फिन्चे सिन्चे सबै बिर्सेछ, धन्न पेटीकोट चाहिँ बिर्सेन। ल 10 वर्षमा बल्ल बल्ल मावला भन्दा नि सानीमाको घर ल्याएको होइन, मावला चाहिँ भरे जाने हो। अनि म चाहिँ फेरि ढिलो हिँड्न आउँदैन नि त, ऊ चाहिँ ए हाँस हिँड्ने यस्तै हिँड्छ हो।
मेरो साडी भुस्किँदैन अहिले।
म चाहिँ गट्टङ टङ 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 हिँड्छु कि, मलाई फेरि मलाई यस्तो ल्याङ ल्याङ्गे तरिकाले हिँडेको मनै पर्दैन।
कोट लाउनुलाई साडी लाउने मिल्छ साथीहरू भन्नु त।
अनि ऊ चाहिँ
ए साडी भुस्किन आँटिसक्यो, आउनु आउनु।
मलाई छोडेर हिँड्नु भन्छ के भन्छ, पुरा आँखा पो लाउँछ त।
आफूलाई
ल बिहे घर आइपुग्यो है गाइस। के हो यो, चिप्लेर लडिन्छ है। राधे राधे है सबैजनालाई। झन्डै हराइयो नि हौ। खोज्दा खोज्दा गरेर आएको
हजुर होइन, हराइनौँ नि, अलिकति झुकिएर
होइन। सोध्न चाहिँ
उद्धु बेबी हराएकै हो।
पुलबाटै हराउनु भएकै हो।
पुलबाटै आएको, हराएको छैन। हजुर सोद्धा सोद्धा 150 ठाउँ जति चाहिँ सोध्यौँ होला।
ए त्यो बाटो पुल तरेन हौ। बाँकी छ है हामी बस्नु।
ल के गीत लाएर नाचिहालौँ न त अनि।
गीत बजाउनु साँच्ची कहाँ छ?
बेहुला बेहुली त उतै देखाएको थिएँ त मैले बाटामा।
होइन होला।
अचेलको बिहा नै फोटो सुट हो।
ल हात्ती आयो, ठुलो मम्मी आउनु है।
राधे श्याम राधे। कतिखेर आइपुग्यो?
यता ठुलो मम्मी कहाँ हुनुहुन्छ?
उता गयो।
ए सानीमा।
सानो खोइ कहाँ छ कहाँ छ?
ए नमस्कार।
हेर्छ साह्रै युट्युब हेर्ने चाहिँ भान्जो।
हो मेरो भ्युअर्स हो।
चिनेको छैन, युट्युबमा त चिनेको छ नि।
ल के भयो नाम? नाम के हो?
हासिल हासिल।
आसिल? आसिल? ए ल ठिक छ। ठुलो मम्मी
भाग्य मानेको को चिन्यौ?
कहाँ गएर?
लु खिचिहाल्यो एउटा भेट भएको बेला। खोइ बुहारी, बुहारीले बोलाउ त।
बुहारी उता
ऊ त उहाँ तयारीमा छ, दिन सकिन आँटिसक्यो, उही भइसक्यो। सबै हामी पनि तयारीमा छौँ नाच्न। लु छिटो बाजा।
यहाँ अँध्यारो आउँदो रहेछ त भान्जा।
माथि गएर गीत सित लगा नि त, अलिक जान्दछस् कि यहाँ छ लगा त।
लु न हौ दुवैले के हो यस्तो पारा छ्या।
के अरे सानीमालाई आज पुरा केटी न केटी देख्यो क्या।
सानीमा त पुरै बेहुली कस्तो सुहाएको छ के पुरै। तपाईँ नि बिहेमा जाँदा अब यतिकै गरेर हिँड्नु सानीमा पुरै
राम्रो राम्रो यो हेयर स्टाइलले सुहायो।
फुर्काएका मात्रै होइन नि फेरि, साँच्चै साँच्चै हो
साँच्चै हो
पिरै पर्यो, पिरै पर्यो।
साँच्चै हो।
होइन? सानीमाको जिउडाल पनि केटीकै छ नि त।
मन पनि केटीकै।
हो है हो, त्यो चाहिँ हो है, ताली है ताली।
मन केटी नभए जिउ किन हुन्छ? बाजावाला कहाँ गयो भन्न?
होइन सुरुमा चाहिँ सानी काइली सानीमा साह्रै राम्री हुनुहुन्थ्यो, अहिले चाहिँ फर्किनु पुरै कस्ती राम्री हुनुहुन्थ्यो, गोरी टप्प परेकी।
अब बुढी भएछ कहाँ झन् पहिला राम्रो
मैले
अनि यहाँ विनिताले अघिदेखि भोक लाग्यो भनेर मलाई कट्याएको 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 कट्याइ गर्यो कि, अनि यहाँ खाने ठाउँतिर लगेको। ओहो नमस्कार मामा।
के छ? म तिमी हरायो भनेर फोन गरेँ 3 चोटि, फोनै लाग्दैन।
मलाई मेरो फ्लाइट मोडमा रहेछ, म अहिले पो आएर थाहा पाएँ।
हो फोनै लागेन। नमस्ते नमस्ते। ल ल्याउनु। यहाँ प्रदीपले भन उता हरायो भनेर लाग्दैन।
यता आएर बसेको रहेछ। अनि यो चाहिँ मेरो माइला मामाको छोरा हो होइन, यो एकदम विशुद्ध शाकाहारी हो, तर अब कहिलेकाहीँ खानु भनेको बेग्लै कुरा हो। हाम्रो मम्मीहरू चाहिँ जम्मा 10 जना हो, म चाहिँ अठन्तरीको छोरा हो, उहाँ दाइ चाहिँ नवन्तरीको छोरा हो, मेरो सानीमाको छोरा हो है, बेहुला बेहुली चाहिँ।
नाचेनौ त, नाच न एकछिन। पर्छनाहरू तिमीहरू नाच न एकछिन।
लु हाम्रो दाइ पनि आवेशमा आउनुभयो है। लु कान्छा मामा पनि लेफ्ट राइट हान्छु भन्दै आउनुभयो है। होइन अब म पनि भिड्नुपर्छ भनेर म पनि लजाउँदै लजाउँदै आएँ गाइज। मलाई फेरि हो नाच्नको लागि 1 बिघा चाहिन्छ हो, फेरि यहाँ कुइनोले ठोकिन्छ भनेर तनाव, फेरि हाम्रै भाउजूलाई झन् यहाँ 2 बिघा चाहिने रहेछ, उहाँ हेर्नु न नचाहि बाफ्रे। यहाँ अगाडि नाच्ने ठुलो मम्मी चाहिँ हाम्रो 10 जना मध्येको 1 नम्बर ठुलो मम्मी, उहाँ 3 नम्बर ऊ साइली ठुलो मम्मीलाई म तानेर नचाउँदैछु होइन। मलाई स्टेपहरू नाच्नलाई किन फुरेको छैन भनेको त चस्मा लाउनु बिर्सेर पो रहेछ हेर्ने। अब चस्मा लगाएपछि त यस्तो स्टेपहरू आउँछ नि। यहाँ बेमा डान्स कम्पिटिसनै गर्नु भन्यो भने हाम्रो अर्चना भाउजूले फिक्स जित्नुहुन्थ्यो क्या। हेर्नु न ऊ स्टेप हेर्नु त, ऊ चार्ली च्याप्लिनले भ्याउँछ त नि। उहाँ चाहिँ बेहुलाको आमा नवन्तरी भनेको 10 जना मध्येको 9 नम्बर रोल नम्बर 9 को छोरी। हाम्रो दाजु पनि खतरा डान्सर हो कि, तर भाउजूको छेउमा अलिक आँट आउँदैन अरे कि, ऊ चस्मा लगाइहाल्नु भयो नि। अब चस्मा लगाएपछि फेरि हेर्नु यस्तो स्टेप हान्नुहुन्छ नि उहाँ, हेर्नु उहाँ हेर्नु।
अब हामी चाहिँ होइन बिहेको कार्यक्रम सबै सकियो अरे, अनि सबैसँग बिदा मागेर अब चाहिँ हामी मावला घरतिर जाँदैछौँ, कान्छा मामाको घरमा। हाम्रो चाहिँ बाइक अलिक पर राखेको छौँ, अनि अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ।
यहाँ हेर्नु साथीहरू, यसरी यो जोडी मान्छे भएपछि यसरी हिँड्नुहुन्छ। यहाँ लुई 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 अगाडि हिँड्नुहुन्छ, आफूलाई यहाँ साडी लगाएको छ, कम्ती अप्ठ्यारो हुँदैन। यस्तो गर्नुहुन्छ र मलाई साह्रै रिस। पर्खिनु नपरेको ओ हिरो। आमा मम्मी हेर्नु कस्तो हुनुहुन्छ, र जेलबाट भागेको फरारी जतिकै हुनुहुन्छ त। पर्खिनु न, म सकिनँ। साथीहरू, यस्तो जोडी चाहिँ बिहे गर्नुभन्दा अगाडि यो एउटा कुरामा चाहिँ पुरै त्यो एग्रिमेन्ट गरेर बिहे गर्नु है। हिँड्ने बेला सँगसँगै हिँड्ने भनेर होइन, सही सही गराइवरी गर्नुपर्छ है। आफू स्याहाँ स्याहाँ भएर हिँड्न नसक्ने भइसकेँ, कुदेको कुदै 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 अगाडि पुगिसक्नुभयो।
कौन है ये भूतनी?
यो विराटनगरको के हो यो कर्सिया चोक कि के कर्सिया बजार आइपुग्दा मेरो हालत चाहिँ यस्तो भइसकेको रहेछ। मलाई देखेर तर्सिनुहुन्छ होला। हामी चाहिँ आमाहरूसँग आएको, छुट्टिएर अगाडि र पछाडि भयौँ। मामाहरू चाहिँ पछाडि हुनुहुँदो रहेछ, हामी चाहिँ बाइक उडाएको उडाइ। यहाँ हाम्रो ड्राइभर चाहिँ अलिक भर्खरको नि त अब लक्का जवान, अनि कुदाएको कुदाइ गर्नुभयो होइन। झन्डै लड्यो यार भएको।
अनि गाडी रोक्यो भने
यस्तो गर्नुभयो त बुढी त आधीबाटै झर्छ त अनि। यहाँ त डह्रो गरेर नबसे त यहाँ त मान्छे झार्दै खाएर सिङ्गलै जाने रहेछ नि त, सिङ्गल लाइफ रक भन्दै।
मामा र माइजू चाहिँ अगाडि बाइकमा जाँदै हुनुहुन्छ, हामी पछि पछि छौँ, हामी बाटो देख्दैनौँ होइन। यो भ्लगरले चाहिँ कान्छा मामाको घरमा बसेको ओरेको सबै खिच्नै बिर्सिएछ होइन। अनि हामी एकैचोटि बिहानै ठुलो मामा कहाँ पुग्यौँ। कहाँ पुगेर हौ
5 मिनट गराएको, 5 मिनट।
कान्छा मामाको चाहिँ कस्तो बिर्सिएको यस्तो भ्लगरहरू याद गर्नुपर्छ नि।
फोटो खिच्नु न त एउटा। अनि
लु खिचौँ न त,
आउने है बुवा, ठिक तपाईँ त घिनलाग्दो देख्नुभयो, कपालमा टोपी लाउनु।
के खानु?
म बरु राम्रै छु होइन भन्छ,
होइन, हामी भाइ साह्रै राम्रै हुनुहुन्छ कि
राम्रै
म साह्रै
मैले
हुन्छ नि
उमेरमा त राम्रै थिएँ होला,
हँसिली हुनुहुन्छ, हँसिली नै सबैभन्दा राम्रो हुने नि।
अहिले, झन् राम्रै हुन्छ नि,
उमेरमा त राम्रै थिएँ होला, अहिले त
होइन, अहिले पनि राम्रै हुनुहुन्छ त नि।
खिच्नु
खिचिरहेको छु नि।
होइन भन्छ साँच्चै बाउ।
हँसिली पटिली हाम्रो मान्छे राम्रै हुनुहुन्छ।
ए साह्रै मजाले ल्यायो बेहुली पौडेलले भन्थ्यो अरे पहिला त, अहिले त गइयो। पहिला त भन्थे नि, अब हामी त पुड्कै पुड्का छौँ, जे भए पनि पुड्के मान्छे बुढो हुँदैन
हाइट नपरे नि अनुहार त परेको छ नि त।
दुईजनाकै फरक छ है क्या।
छ नि। भान्जीको झन् राम्रो पऱ्यो, हामी भान्जी
अनि तपाईँको पनि परे।
अनि भान्जो चाहिँ मामा झन् अनुहार परेको हुनुहुन्छ।
हामी चाहिँ अब ठुलो मामा माइजूहरूबाट चाहिँ बिदा भइसक्यो अरे। अब हामी कता जाँदैछौँ?
अब
नहराएसम्म चाहिँ हामी पुग्नेछौँ, हरायौँ भने बेग्लै कुरा हो। हामी सायद हराइनौँ भने ठुलो मामाको छोरीको घर जान्छौँ होइन पहिला। हामी चाहिँ यहाँ मामाको छोरी दिदीको घर आइपुग्यौँ।
मलाई याद छ कि यस्तै थियो भनेर चाहिँ,
कस्तो अरे दिदीको घर कस्तो अरे भन्नु त?
यस्तो क्या यहाँ यस्तो ग्याप वाला।
बिचमा यस्तो ग्यापवाला रहेछ। यो भित्रको डिजाइन सम्झेर हुन्छ त, बाहिर बाटोको डिजाइन पो सम्झिनु पर्यो त अनि।
9 वर्ष अगाडि आएको अनि
कसरी नगर्छ अगाडिमा?
यो चाहिँ हाम्रो भान्जी हुन्।
कसरी नगर्छ
खोइ
दिदी
हजुर?
भर्खर
आइपुग्यो है बल्ल खोज्दै खोज्दै घर चाहिँ।
दिदीकोबाट चाहिँ हामी अब 2 नम्बर ठुलो मम्मी, माइलो ठुलो मम्मीकोमा सुइँ यहाँ जाँदैछौँ होइन। राजवंशी चोक जानुपर्ने।
राजवंशी चोक चाहिँ कता हो?
यहीँबाट हो,
चोक केबाट देखिन्छ भन्दै हुँदैन।
देख्न देखिन्छ नि कस्तो छ के थाहा, अलिकति यता गर, अलिकति उता गर, अनि यता गर, उता गर।
धेरै भित्र नजानु है, फेरि कता हो हराइहाल्ला नि फेरि।
यहाँबाट दाइको कार त्यो जस्तो लाग्यो।
ल हामी आइपुगेका छौँ टक्क। दिदी दर्शन गरिदिनु।
नमस्ते नमस्ते।
के बोल्दिनँ तपाईँले खिचिरहनु भएको छ। छिटो
5 बजे त अँध्यारो पो हुन्छ, निस्किने ननिस्कि घरै पुगिँदैन।
निस्किने नै 2:30 भयो
होइन, पुग्न त पर्सि पनि पुगिहाल्ने नि।
पुग्न त जहिले पुगिन्छ।
होइन, बेलुका जस्तो हुँदैन।
यो मामु, यो बत्ती किन बल्न छोड्यो?
बिहान फ्रेस हुन्छ नि त।
केमा आउनुभयो?
अनि म त्यो किन हिँडेका त?
राधे राधे।
लु शुभ यात्रा।
ल के थापी भइहालेछ फेरि।
लु लग्गे बानी हुनु लु अब पुग्छौ, रात परेन?
पुग्छौँ मजाले।
विराटनगर मजाले घुम्यो।
रात परे के हुन्छ त, आफ्नै घर हो, 11 बजे राति पुग्यो भने।
घरै पुग्ने हो।
बाटो कस्तो छ नि, बाटो कस्तो अप्ठ्यारो छ नि।
अब यो लोकन्ते राख त, यो
भाइमा त त्यो चियाका म
खाइहाल्नु न नि, बाँडेर खाइहाल्नु न एक एकवटा।
खाइहाल्नु।
आइज बजारमा छ यहीँ किनेको।
भयो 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 भयो, धेरै धेरै ठुला रहेछ नि त सुन्तला।
यस्तै बजार बस्दै भर्खर बस्दैछ।
ड्रागन फल हो
फल हुन्छ।
खाइयो त ड्रागन।
यो बिहान 300 रुपियाँ किलो अरे, 300 रुपियाँ किलो अरे यहाँ।
हाम्रो त, कुहिएको कुहिए गर्छ त नि।
पिना हाल्नु पर्दो रहेछ के यसमा, पिना हाल्नु पर्दो रहेछ के यसमा।
त्यहाँ
स्प्रे पनि गर्नुभयो?
मलाई सोध्दैछ यसको डक्टर, ड्रागनको डक्टर
हाम्रो पिनै नहाल्नु पर्छ त।
खाने डक्टर।
यहाँ त मजाले
के हालेको छ के गरेछ थाहा छैन, बिना हाल्नुपर्छ अरे।
हजुर।
Bye bye सबैजनालाई, बाई बाई। ल साथीहरू, हामीले चाहिँ अब ठुलो मम्मीको घर पनि भ्याइयो अरे होइन, सबैसँग बिदा मागेर हिँड्यो है। अब चाहिँ हाम्रो आफ्नै निजी निवासमा।
बजरङ्गबली हनुमानको मन्दिरबाट चाहिँ हामी यस्तो जाने हो भनेर हामीले रटिरहेको थियौँ अनि हामी यहाँबाट सिधै जाँदैछौँ। अब चाहिँ हाम्रो गुलेली एक्सप्रेस नन स्टप हिँड्यो होइन, जाँदा जाँदै रात पर्यो, बाटो पनि बिग्रेको रहेछ, लास्टै दुःख पाइयो नि यार।
बाइक जाँदैन भाइहरू, हिलो छ, हिलो पुरा अब घुर्नुपर्छ।
कताबाट जानु, कताबाट जानु, कहाँ निक्लिन्छ त्यो बाटो,
होइन तिमीहरू आएर हेर,
कहाँ निस्किन्छ दाजु?
यो राति
अर्को बाटो छैन?
बाटो उताबाट होला घुरेर कि नभए यता कञ्चनश्रीदेखि कहाँ जाने, जाँदैन हौ, पुरा हिलो छ।
हामी त अब उता ज्ञानचोक निक्लिने हो नि क्या।
ज्ञानी चोक यसरी त्यहाँबाट यसरी सट्टै निस्किनु नि, ठ्याक्कै बोरबारी पुग्छ ल त्यो बाटोदेखि।
ए अँ
अनि उता नजानु नि, त्यहाँ मेचा गाउँ छ, सिधा पूर्व गएर ठ्याक्कै बोरबारीको यता उत्तरपट्टि निस्किन्छ।
ए ए
पुरा हिलो छ कि गाह्रो हुन्छ यहीँ।
हामी चाहिँ यो बाटो बिग्रिएको भएकोले गर्दा र अब घुमेर कता कुन बाटो जानुपर्ने हो थाहा छैन।
बिचमा पनि छ एउटा चोक बनाएको छ नि, त्यहाँदेखि पूर्व लाग्नु ल,
राति रहँदा गयो बिचो। उहाँले चाहिँ हामीलाई बाटो देखाउँदै हुनुहुन्छ।
त्यहाँदेखि पूर्व लाग्नु ठ्याक्कै उता पिच भेटिन्छ, अनि उत्तर लाग्नु अधिकारी चोक पुग्नुहुन्छ।
ए ए ल ल, धन्यवाद। बल्ल तल्ल घर पुग्यौँ गाइज, अनि गलेर पेत्तु भइएको थियो अनि हामी सुत्यौँ ल, तपाईँहरू पनि सुत्नु ल।